दिनदिनै रुनुपर्ने अवस्था छ।
ए अँ हो, ए अनाथ हुनु नि।
यी भाइ अनाथ, मैले उनलाई सडकमा हामीले खाना खुवाउँदा भेटेको, मैले उनलाई पटक पटक सहयोग पनि गरेको छु।
हजुर।
अस्ति लास्ट टाइम हाम्रो मनिष श्रेष्ठ भाइको छोराको जन्मदिनमा पनि सहयोग गरेँ र आज वास्तवमा यो मैले आज 10,000 सहयोग गर्दैछु। प्रदीप सरले पनि अलिकति सहयोग गर्नुहुन्छ। हामीले कैयौँ ठाउँमा भिडियोले नखिचिकन पनि सहयोग गरेका छौँ, तर गोटे भाइको हकमा अलिकति फरक छ। गोटे भाइ आँसु पिएर बाँचेको एक कलाकार हुनुहुन्छ, क्यारिकेचर डिट्टो गर्नुहुन्छ उहाँले। माइकल ज्याक्सनको, त्यसपछि महानायक राजेश हमालको, नारायण त्रिपाठी प्रेम चरौ भनेर चिनिने उहाँको पनि उहाँले डिट्टो गर्नुहुन्छ र फिल्म सुटिङमा पनि व्यस्त हुनुहुन्छ। तर उहाँलाई एकदमै समस्या छ, रोजीरोटी चलाउन पनि समस्या छ र गोटे भाइलाई केही सहयोग गरौँ। र गोटे भाइ यस्तो हो कि उनलाई अहिले सहयोगको खाँचो छ, देश विदेशबाट सबैले सहयोग गरौँ। उनको आफ्नै यो खुट्टा पनि पुरै पोलिया छ, उनी आफ्नो आमालाई उपचार गर्न चाहन्छन् र उनी केही छैन उनको, उनी फुटपाथमै खान्थे, त्यहीँ हुर्किए।
ए अँ हजुर।
उनको श्रीमतीले पनि उनलाई छोडिसकेकी छिन्।
तपाईँले ठ्याक्कै कहाँ भेट्नुभयो उहाँलाई? ए
र मैले भाइलाई भेटेको आजभन्दा 4-5 वर्ष अगाडि भेटेको, त्यतिखेर पनि उनी यस्तै यस्तै थिए र आज पनि उनको खासै तात्विक अन्तर छैन, तर अहिले चाहिँ उनलाई समाजले चिन्दछ र भाइलाई मैले सहयोग गरौँ भनेर आएको।
हजुर। ठिक छ। अब यता हाम्रो प्रदीप सरसँग थोरै बुझ्न चाहे, के छ भाइको बारेमा तपाईँ चाहिँ कतिको जानकार हुनुहुन्छ?
अब यसो हो, अहिले म यहाँ पुण्य सरले बोलाएर यो ठाउँमा आइपुगेको हुँ।
आजै भेट्नु भयो कि के हो, अलिकति प्रश्न पारिदिनु। हजुर
उहाँ हाम्रो पुण्य सर अत्यन्त मनकारी, सहृदय र गरिब दुखी निमुखा असहाय अपाङ्ग यस्ता अनाथहरूलाई सहयोग गर्न जहिले उहाँ हेल्पिङ ह्यान्ड्स भनौँ, सहयोगी हातहरू हो।
हजुर
उहाँको मन पनि असाध्यै उज्यालो छ र उहाँले अहिले भर्खरै हाम्रो गोटे भाइ हुनुहुँदो रहेछ, यही स्पटमा मैले उहाँलाई चिनेँ।
हो हजुर अँ
त्यसले गर्दाखेरि अब उहाँलाई केही सहयोग गरौँ भन्नुभयो उहाँले। अब आफ्नो अहिले कुनै खासै तयारी थिएन, तैपनि यसो चिया खान बोकेको पैसा, अब मैले एक दिन चिया नखाँदा पनि हुन्छ भनेर बरु भाइलाई नै सहयोग गरौँ भन्ने मैले पनि मनस्थिति बनाएँ।
अँ ए
र पुण्य सरबाट जहिले पनि म प्रभावित भइरहेछु।
हजुर
उहाँको यो महान हृदय छ, उहाँले यस्ता भाइहरू जस्ता सयौँ सयौँलाई सहयोग गरिरहनु भएको छ।
हजुर
अब समाजसेवी मात्रै होइन, उहाँ राजनीतिक विश्लेषक हो, अब त्यसबाट विद्वान हो, अब पढाइको एकाडेमिक ब्याकग्राउन्डमा हेर्नु उहाँ PhD holder हो।
हजुर
अब समाजसेवामा उहाँ धेरै अत्यन्त दयालु हुनुहुन्छ। गरिब दुखीको अवस्था देखेर उहाँले धेरैपल्ट मसँग रुनुभएको छ।
हो।
अनि साथीभाइलाई सहयोग गर्नुपर्छ, जसरी पनि एउटा फन्ड जसरी पनि क्रिएट गरेर भन्नुहुन्छ। त्यसबाट प्रभावित भएर आज म पुण्य सरको अगाडि उहाँले भनेको गरेको कर्मलाई म पनि एउटा सहयोगी हातहरू अगाडि बढाउन यहाँ आएको हुँ।
अब पुण्य सर, तपाईँहरू दुवैजनाले अब उहाँलाई सहयोग गर्न सक्नुहुन्छ, अनि त्यसपछि म उहाँसँग केही कुराहरू बातचित गर्नेछु।
हुन्छ, जस्तो मृगौला पीडित, क्यान्सर पीडित अथवा विभिन्न खालको पीडितहरूलाई मैले बेला बेलामा सहयोग गरेको छु र यो सहयोग गर्ने प्रेरणा तपाईँहरूले प्रदान गर्नुभएको छ र म सहयोग गर्ने जत्तिकै धन्य तपाईँहरू खिच्ने पनि हुनुहुन्छ।
हजुर।
शास्त्रमा एउटा भनाइ नै छ, जसले माध्यम बनिदिन्छ त्यसलाई पनि ठुलो पुण्य हुन्छ।
हो हो
अर्थात् मैले उहाँलाई आर्थिक सहयोग गर्छु, तपाईँहरूले गर्ने सहयोग भनेको भाइको भिडियो देश विदेशमा प्रसारित गर्ने र म एउटा आशीर्वाद पनि दिन्छु भगवान श्री पशुपतिनाथको यो पावन पवित्र क्षेत्रमा।
हो हो हो
ल हेर्नुहोस्, ठ्याक्कै झरी पर्ला जस्तो थियो, भगवानको कृपाले झरी रोकियो। सायद यो भिडियो बनोस् भन्ने भगवानलाई पनि यो कुरा मन्जुर छ र जसले यो भिडियो खिच्छ र हाल्छ त्यसलाई भगवानले हमेसा उसको 3 पुस्ता 7 पुस्तासम्म भलो गरोस् र जसले खिचेर नि हाल्दैन त्यसलाई के पाप लाग्छ म भन्दिनँ र यही भन्न चाहन्छु।
हो हजुर। ल हुन्छ, तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, अनि फर्दर कुराकानी गर्छौँ हामी।
र म गोटे भनेर चिनिने भाइ, तपाईँको नाम के रे?
गोटे। गोटे।
रियल नाम?
रियल नाम केशव हो, आमाले माया गरेर राखेको गोटे।
र आमाको प्यारो अनाथ गोटे भाइ जो अहिले एकदमै पीडित हुनुहुन्छ, उहाँलाई दाउरोमा जाउलो पकाउने समस्या छ, उहाँ बडो पीडित हुनुहुन्छ र उहाँलाई देश विदेशबाट सबैले मुठी खोलेर सहयोग गरौँ। उहाँको केही छैन, ओत लाग्ने छानो पनि छैन, एक चपरी जमिन उहाँको नाउँमा छैन, आमा बिरामी हुनुहुन्छ, यो पैसा उहाँले आमालाई लगेर दिँदै हुनुहुन्छ। एकदम मार्मिक कुरा यो छ। गोटे आफै पनि गोटे भाइले खान पाउनु भएको छैन, उहाँलाई म फेरि चामल खाद्यान्न पनि सहयोग गर्दैछु, मैले सकेको जति सहयोग गर्छु र म लबिङ गर्दै सरकारसँग लबिङ गरेर उसको नागरिकता छ र जसरी पनि यो गोटे भाइलाई एक टुक्रा जमिन भने पनि दिलाइदिने र उसको 4 कोठे घर भने पनि बनाउनको लागि म अब लबिङ गर्छु। र म गोटे भाइलाई यो कुनै कहीँबाट सहयोग आएको होइन कि यो मेरो आफ्नै पसिनाको कमाई, खेतीको कमाई, यो 10,000 रुपियाँ 50,000 थियो, मैले यसै गरी बाँडेर यो एक हप्ताभित्र सिद्ध्याइसकेँ, बाँकी 10,000 छ। म यो 10,000 रुपियाँ हाम्रो गोट्टे भाइलाई प्रदान गर्न चाहन्छु भाइ है। ल एक
हस् हुन्छ।
बन्द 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 बन्द। यो पैसा तपाईँले कहाँ ल्याए मलाई थाहा छ, मलाई थाहा छ। यो पैसा उहाँले कहाँ ल्याए मलाई थाहा छ। तपाईँले आफ्नै पैसा दियो भनेर फुर्ती गरेर आए।
के हो यो?
अहिले यसो गरौँ, यो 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 गरौँ, यो प्र्याङ्क नगरौँ क्या, प्र्याङ्क नगरौँ, यो साह्रै ऊ भयो कि
तपाईँले सहयोग गर्ने भए त्यसो हामीलाई दिनुहोस् नि त। कस्तो कस्तो प्र्याङ्क भने कहाँ
अनि तपाईँ नै डिजाइन गर्नुहुन्छ
सिरियस म्याटर हो होइन।
यो तपाईँले पैसा कहाँ ल्याए मलाई थाहा छ, प्र्याङ्क भन्छ नि तपाईँ।
होइन होइन, त्यो नगरौँ न, प्र्याङ्क नगरौँ न, यो भिडियो नि नखिचौँ, फन्टुस कुरा, त्यो फन्टुस कुरा जम्मा यो नगरौँ हेलो, यसो गरौँ, यो भिडियो नखिचौँ न यार, प्लिज डाउन गर्नु त।
यहाँ यत्रो मिडियाको अगाडि उहाँले ढाँटिरहेको छ नै, यो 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 पैसा चाहिँ कहाँ ल्यायो भन्ने कुरो मलाई थाहा छ। त्यो पैसा ल्याउनु न। हजुर 10,000 दिएर
होइन होइन, त्यो नगरौँ प्लिज।
गरेर सबै कुरो मलाई थाहा छ, तपाईँ नढाँटिकन यहाँ सत्य तथ्य भन्नु।
यो यस्तो फन्टुस मान्छे, यस्तो नगरौँ के यार, के कुरा गर्नुहुन्छ
हजुर होइन होइन, 10,000 दिएर तपाईँ दिने भए लाख दिनुहोस् न त। त्यो
अनि कहाँबाट ल्याउनु भयो भन्नु नि त
आफ्नो
हजुर
तपाईँले।
जति हैसियत छ त्यति दिने हो नि त,
त्यस्तो त्यो ठट्टा गर्ने कुरा हुन्छ?
उहाँले खासा खुचु कुरो गरेर मैले
जति
कस्तो
अहिले सुनेको छु,
हैसियत छ त्यति दिने हो नि त।
कुरा गर्छ यो मान्छे?
कसरी त्यस्तो हुन्छ त भाइ?
अहिले मैले सुनेको छ। हजुर ए नगरौँ, नखिचौँ न।
उहाँले जति हैसियत छ, जे हैसियत छ त्यही दिने हो।
अनाथ भनेर।
यो नखिचौँ।